धन्यवाद कार्यक्रम सञ्चालिका। आज ऐतिहासिक रूपमा आयोजना भइरहेको कोशी प्रदेश लगानी सम्मेलनका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, आदरणीय कोशी प्रदेशका प्रदेश प्रमुख माननीय परशुराम खापुङज्यू, नेपाल सरकारका रक्षा मन्त्री मानबहादुर राईज्यू, मानवीर राईज्यू, कर्णाली प्रदेशका माननीय मुख्यमन्त्री हेमलाल कँडेलज्यू, मधेस प्रदेशका मुख्यमन्त्री माननीय सतीश सिंहज्यू, यस सभामा उपस्थित विशिष्ट अतिथि कोशी प्रदेशका माननीय सभामुखज्यू, सङ्घीय सांसदज्यूहरू, नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष गुरु बरालज्यू लगायत सम्पूर्ण राजनीतिक पार्टीका नेता साथीहरू, कोशी प्रदेशका माननीय पूर्व मुख्यमन्त्रीज्यूहरू, सङ्घीय सांसद, प्रतिनिधि सभा, राष्ट्रिय सभा, संविधान सभा र कोशी प्रदेशका मान्य सदस्यज्यूहरू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने कोशी प्रदेश लगानी सम्मेलनका सहसंयोजकज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्षज्यू, एनआरएनका अध्यक्ष बद्री केसीज्यू, प्रदेश सरकारका मान्य मन्त्रीज्यूहरू, मान्य राज्य मन्त्रीज्यू, माननीय उपसभामुखज्यू लगायत विभिन्न जिल्ला समन्वय समितिका सभापतिज्यूहरू, विभिन्न विराटनगर महानगरपालिका सहित विभिन्न नगरपालिकाका नगर प्रमुख, उपप्रमुखज्यूहरू, गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण राजनीतिक क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने जनप्रतिनिधि साथीहरू, विश्वविद्यालयका उपकुलपतिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, यो ऐतिहासिक प्रथम लगानी सम्मेलनमा सहभागी हुन आउनुभएका विभिन्न मुलुकबाट आउनुभएका र स्वदेशबाट आउनुभएका आदरणीय लगानीकर्ता महानुभावहरू, विशिष्ट व्यक्तित्वहरू, नेपाल राष्ट्र ब्याङ्कका निमित्त गभर्नरज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका आर्थिक सल्लाहकार लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू र प्रिय पत्रकार साथीहरू, भद्र महिला तथा सज्जनवृन्द, आज हामी कोशी प्रदेश सरकारको तर्फबाट पहिलोचोटि ऐतिहासिक रूपमा यो लगानी सम्मेलनको आयोजना गरिएका छौँ। हामीलाई थाहा छ, नेपाल तीन तहको संरचनासहित सङ्घीय संरचनामा गइसकेपछि हामीले 7 वर्ष व्यतीत गरेका छौँ। यो 7 वर्षको अन्तरालमा देशका 7वटा प्रदेशहरू र सबै स्थानीय तहहरू अगाडि बढ्ने क्रममा आफ्ना सीमित साधन स्रोत र जनशक्तिको माध्यमबाट विकास निर्माण र समृद्धिको कल्पना र यस क्षेत्रमा आफ्ना अमूल्य समयहरू बिताउनु भयो। तर यो बीचमा केही वर्षदेखि देशको अर्थतन्त्रको विकास लगभग ठप्प भयो। मुलुकको विकासका पूर्वाधारहरू बन्ने क्रमहरू रोकिए। मुलुकले आर्थिक प्रगति, वित्तीय प्रगति गर्न सकेन। रोजगारीका सम्भावनाहरू न्यून हुँदै गए र आज धेरै युवा शक्तिहरू विदेश पलायन हुँदै गरेका खबरहरूले छापाहरू रङ्गिएका छन्। हामी दुखित बनेर हेरिरहेका छौँ। यो परिस्थितिमा प्रदेश संरचना आफैमा नयाँ र बिल्कुल नयाँ संरचना हो। यसका अधिकार क्षेत्रहरू, यसका आय स्रोतहरू र यसको जनशक्तिहरूको विकास पनि हामीले राम्रो ढङ्गले गर्न सकिरहेका छैनौँ। यसै परिप्रेक्ष्यमा हामीले केही वर्षदेखि एउटा लगानी सम्मेलनको परिकल्पना गरेर तयारी गरिरहेका थियौँ। तर कोभिडको महामारीले हाम्रा सोचाइहरूलाई हामीले त्यो बेला पुरा गर्न सकेनौँ र अहिले पछिल्लो दिनमा 2079को निर्वाचन सम्पन्न भएपछि हामीले हाम्रा बजेटहरू निर्माण गर्ने क्रममा हाम्रा स्रोतहरूलाई सबैतिरबाट अथक प्रयास र बल गर्दा गर्दै पनि हामीले आशातीत परिणाम निकाल्न सकेनौँ र हामीले हाम्रो वित्तीय क्षेत्रको प्रगति र उन्नतिलाई अगाडि बढाउन सकेनौँ। यो कुरालाई महसुस गर्दै कोशी प्रदेश सरकारले विगत 2 वर्षदेखि विभिन्न खालका प्रयासहरू गर्दै गर्यो। निजी क्षेत्रसित, लगानीकर्ताहरूसित, सहकारी क्षेत्रसित, देशी विदेशी सबै लगानीकर्ताहरूसित हामीले धेरै खालका प्रयासहरू गर्दा गर्दै पनि हामीले यस क्षेत्रमा उल्लेखनीय आशातीत परिणाम प्राप्त गर्न सकेपछि हामी एकपल्ट हाम्रा प्रदेशमा भएका सम्भावनाहरू, हाम्रा प्रदेशमा भएका विभिन्न क्षेत्रहरूमा लगानी गर्नका लागि हामीले करिब करिब 1 वर्ष अथक मेहनत गरेपछि अहिले हामीले विभिन्न 8वटा विधामा, 8वटा क्षेत्रमा करिब 71वटा परियोजनाहरू तयार पार्ने काम गरेका छौँ। 10 करोड लगानीभन्दा माथि लाग्ने परियोजनाहरू, हाम्रा स्थानीय तहले परिकल्पना गरेका परियोजनाहरू, हाम्रा प्रदेश सरकारले अगाडि बढाएका कतिपय परियोजनाहरू, नेपाल सरकारका कतिपय परियोजनाहरू र निजी क्षेत्रबाट अगाडि बढाएका यी परियोजनाहरूलाई हामीले सरसर्ती 1 वर्ष गम्भीर रूपले अध्ययन गर्दाखेरि र हामीले विभिन्न लगानीकर्ताहरूसित गम्भीर छलफल र बहस गर्दा हामीले केही सम्भावनाहरू देख्यौँ, निजी क्षेत्र उत्साहित देख्यौँ, लगानी गर्न तयार देख्यौँ र विदेशी क्षेत्रबाट पनि विभिन्न लगानीकर्ताहरू कोशी प्रदेशमा यदि इन्भाइरोमेन्ट मिल्यो भने, लगानीको लागि वातावरण तयार हुन्छ भने हामी आउँछौँ भन्ने खालका प्रतिबद्धताहरू हाम्रा भर्बल मिटिङहरूमा भइसकेपछि हामी यसको लागि तयार भएका छौँ। आज यस काममा हामीलाई विदेशी लगानीकर्ताहरू, नेपालबाट विदेशमा गएर बसोबास गर्ने एनआरएनका साथीहरू र स्वदेशी लगानीकर्ताहरूले यस क्षेत्रमा लगानी गर्नका लागि हाम्रा परियोजनामा रुचि देखाएपछि हामीले यस कामलाई अघि बढायौँ। यसै परिप्रेक्ष्यमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली तेस्रोपल्ट प्रधानमन्त्री बनेर सरकारको नेतृत्व गरेपछि उहाँले लगानीको लागि वातावरण बनाउने सन्दर्भमा धेरै खालका प्रयासहरू गर्नुभयो र यो सरकारले हिउँदे अधिवेशनभन्दा अगाडि 30वटा ऐनहरू संशोधन गर्ने गरी अध्यादेश जारी गर्यो। केही राजनीतिक प्रतिकूलताका बावजुद पनि ती ऐनहरूलाई भर्खरै चैत्र 18 गते पास गरेपछि हाम्रा लागि लगानीको वातावरण सङ्घीय सरकारले केही खुलायो, निजी क्षेत्र उत्साहित भयो, लगानीका लागि तयार भएर कम्मर कसेर हाम्रो अगाडि आइपुगेको छ। यसै परिप्रेक्ष्यमा हाम्रो प्रदेश सरकारले पनि भर्खरै 1-2 दिन अघि मात्र हाम्रो प्रदेशका ऐनहरूलाई सङ्घीय ऐनमा तारतम्यता मिलाउने र प्रदेशभित्र लगानीको वातावरण तयार पार्नका लागि 8वटा ऐनहरूलाई हामीले संशोधनको माध्यमबाट, अध्यादेशको माध्यमबाट संशोधन गरेर अस्ति मात्रै जारी गरेका छौँ। हामीले केही नीतिगत प्रतिबद्धताहरू 16 बुँदामा जारी गरेका छौँ र हामीले भनेका छौँ, हामी निजी क्षेत्रलाई लगानीकर्ताहरूको वारेस बनेर यदि सङ्घीय नीति र सङ्घीय कानुनलाई संशोधन गर्न आवश्यक अझै छ भने हामी सङ्घीय सरकारको ढोकामा पुगेर तपाईँहरूका लागि अनुकूल वातावरण बनाउँछौँ, सुरक्षाको ग्यारेन्टी गर्न सक्छौँ, प्रतिबद्धता व्यक्त गर्न सक्छौँ र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीले हामीलाई हौसला दिनुभएको छ, हामीलाई बुलन्दीका साथ अगाडि बढ्नको लागि प्रेरणा दिनुभएको छ। यदि लगानीका लागि तपाईँहरूका क्षेत्रमा लगानीकर्ताहरू आउनुहुन्छ भने नेपाल सरकारले जस्ता सुकै बाधा विरोधलाई पन्छाएर लगानीको वातावरण बनाउनेछ, लगानीको प्रत्याभूति गर्नको लागि एउटा इन्भाइरोमेन्ट बनाउनेछ, लगानीकर्ताहरूलाई हौसला दिनेछ र तपाईँहरूको लगानीलाई सुरक्षित गर्दै लगानीबाट तपाईँहरूले निश्चित मुनाफा आर्जन गर्ने गरी हामी कानुनी, नीतिगत र व्यवस्थापकीय प्रबन्ध गर्न सक्छौँ भन्ने हामीलाई हौसला र निर्देशन दिनुभएको हुनाले पनि हामी अझ बढी बुलन्दी भएका छौँ र यसै परिप्रेक्ष्यमा हामीले यो लगानी सम्मेलनको आयोजना गरिरहेका छौँ। हामीले सम्मेलन आयोजना गर्दै गर्दा हामीलाई निजी क्षेत्रको धेरै कुराहरू माग छैन, धेरै कुराहरूको उहाँले हामीलाई चाहिँ आग्रह गर्नुभएको छैन। एउटा कानुनी र नीतिगत प्रबन्ध अनुकूल हुनु पर्यो, लगानी सुरक्षित हुनु पर्यो, हामीले लगानीबाट निश्चित मुनाफा आर्जन गर्न सक्नु पर्यो। हामी कोशी प्रदेशमा सबै क्षेत्रहरूमा लगानी गर्नका लागि लगानीकर्ताहरू जुट्न र जुटाउन सक्छौँ भन्ने उहाँहरूले हामीलाई हौसला दिएपछि हामीले लगानी सम्मेलनको मिति तय गऱ्यौँ र सोही मिति अनुसार आज 2025 मे 1 आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर हामीले यो सम्मेलनको उद्घाटन गर्दैछौँ। आजै हामीले एउटा महत्त्वपूर्ण सेसन गर्नेछौँ र भोलि महत्त्वपूर्ण 4-5वटा सेसनपछि हाम्रा करिब 71वटा 8वटा विधामा 71वटा क्षेत्रमा गरिएका हाम्रा प्रस्तावहरूमा निश्चित लगानीकर्ताहरूसित हामी केही एमओयु गरेर अगाडि बढ्ने सम्भावना पनि बढेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, तपाईँले हामीलाई जुन हौसला दिनुभएको छ, जुन प्रेरणा दिनुभएको छ, जसरी अगाडि बढ्न हामीलाई निर्देशन गर्नुभएको छ र अहिले पनि तपाईँले हाम्रा लगानीकर्ताहरूलाई सोही ढङ्गले अगाडि बढ्नको लागि यदि तपाईँले प्रेरणा उहाँहरूलाई पनि थपिदिनु भयो भने हामी कोशी प्रदेशमा लगानी भित्राउनेछौँ। तपाईँले चाहना गरेको, नेपाल सरकारले अगाडि बढाएको समृद्ध नेपाल र सुखी नेपालीको चाहना पुरा गर्न कोशी प्रदेशले एउटा इँटा थप्ने काम गर्नेछ, एउटा थोरै भए पनि हामी योगदान गर्नेछौँ। हामी समृद्ध कोशी बनाउनेछौँ र सम्पूर्ण नेपाल बनाउन, समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि कोशी प्रदेशबाट थोरै भए पनि योगदान गर्ने कम्मर कसेका छौँ। यो हाम्रो प्रेरणालाई, हौसलालाई बल पुर्याइदिन आफ्नो अनेकौँ खालका व्यस्तता र प्रतिकूलताका बावजुद पनि आज हाम्रो यो समारोह उद्घाटन गर्न आइदिनु भएको छ। म यहाँलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यहाँ लगायत हाम्रा सम्पूर्ण विशिष्ट अतिथिहरू, अतिथि पाहुनाहरू, स्वदेशी र विदेशी पाहुनाहरू र तमाम यो हलमा उपस्थित भएर हाम्रो यो समारोहलाई देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्ण साथीभाइहरूलाई म स्वागत र अभिवादन गर्न चाहन्छु। र यो लगानी सम्मेलन आज र भोलिसम्म चल्नेछ। यी सबै समारोहहरूमा तपाईँहरूका विविध क्षेत्रका जिम्मेवारी र चाहिँ तपाईँहरूका इच्छा चाहना गरिएका परियोजनालाई हामीले सोकेसिङ गरेका छौँ। यसलाई पनि तपाईँहरूले गम्भीरतापूर्वक हेरिदिनु होला। र हामीले लगानी सम्मेलनकै सन्दर्भमा यो वर्षलाई हामीले कोशी पर्यटन वर्ष 2082 भनेर जारी गरेका छौँ। त्यसको उद्घाटन भइसकेको छ र विविध प्रतियोगिताहरू, विविध कार्यक्रमहरू, विविध योजनाहरूका साथ हामी स्वदेशी र विदेशी लगानीकर्ता र पर्यटकहरूलाई कोशी प्रदेशमा आमन्त्रण गरेका छौँ। उहाँहरू आउने क्रम एकदम तीव्र गतिमा अगाडि बढेको छ। म यस सन्दर्भमा तपाईँहरू सम्पूर्णप्रति हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। नयाँ वर्षको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज अन्तर्राष्ट्रिय श्रमिक महिला श्रमिक दिवसको सन्दर्भमा यहाँहरू सम्पूर्णप्रति र नेपालका सम्पूर्ण श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो लगानी सम्मेलनमा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन पुनः एकपल्ट गर्दै यो कार्यक्रमको अन्त्यसम्म बसेर सहयोग पुर्याइदिनु हुनका लागि हाम्रा परियोजना र आयोजनाहरूलाई नजिकबाट अध्ययन गरेर हाम्रो लगानी सम्मेलनलाई भव्यताका साथ सम्पन्न गर्ने र लगानीकर्ताहरूलाई तपाईँहरूले एउटा वातावरण बनाइदिने काममा सबैको सहयोग र समर्थन प्राप्त हुने विश्वास व्यक्त गर्दै म आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै यहाँहरू सबैलाई स्वागत अभिवादन भन्न चाहन्छु। हवस्, धन्यवाद।